धेरै मेकअप लगाएकी महिलालाई विमानस्थलको मेसिनले नचिनेपछि गत साता चिनिया सामाजिक सञ्जालमा एउटा छोटो भिडियो भाइरल भयो। त्यस भिडियोमा एकजना युवतीलाई विमानस्थलका कर्मचारीले गाली गरिरहेका थिए र उनले आफ्नो अनुहारको बाक्लो मेकअप पुछ्नका लागि भिजेको कागज व्हाइट वाइप प्रयोग गर्दै थिइन्। ती महिलाको परिचय पत्रसँगै देखिएको बोर्डिङ पास अनुसार उक्त भिडियो गत वर्षको सेप्टेम्बरमा साङ्घाई विमानस्थलमा खिचिएको हो। उक्त भिडियोले बल्ल अहिले आएर चर्चा कमाएको छ र त्यसप्रति सबैको ध्यानाकर्षण भएको छ। भिडियोमा क्यामेरा समातेकी महिला सम्भवतः विमानस्थलकी कर्मचारी हुन्। उनले मेकअप लगाएकी ती युवतीलाई गाली गर्दै आफ्नो अनुहार परिचय पत्रमा देखिएको तस्बिर जस्तै देखिने बनाउन र अनुहारमा दलेको सबै मेकअप पुछ्न निर्देशन दिइरहेकी छन्। ती महिलाले सोध्छिन्, आफ्नो पासपोर्टको तस्बिर जस्तो नदेखिन्जेल अनुहारको सबै मेकअप पुछ, आफैलाई समस्यामा पार्ने गरी किन यस्तो मेकअप गरेकी तिमीले? आफ्नो अनुहारको मेकअप पुछेपछि ती युवतीले पुनः स्क्यानरमा आफ्नो अनुहार देखाएर विमानस्थलको सेक्युरिटी पार गरिन् कि गरिनन् भन्ने चाहिँ खुलेको छैन। अत्याधिक मेकअप लगाएर जाँदा विमानस्थलको सेक्युरिटी स्क्यानरले अनुहार नै नचिनेको यो घटनाका विषयमा सामाजिक सञ्जालमा अनेक खालका टिप्पणीहरू देखिएका छन्। कतिपयले ती युवतीमाथि खिसीट्युरी गरे भने कतिपयले उनीप्रति सहानुभूति व्यक्त गरेका छन्। कतिपयको आशंका चाहिँ आधुनिक खालको अनुहार पहिचान प्रणालीलाई अनुहारमा लगाउने मेकअपले समेत निस्तेज पारिदिन सक्दो रहेछ भनेर आश्चर्य व्यक्त गरेका छन्। एकजनाको टिप्पणी थियो, जति बाक्लो मेकअप भए पनि अनुहार नै नचिनिने हुने त होइन होला नि, होइन र? अब त उपकरण अपग्रेड गर्ने बेला भएको छैन र? स्मरण रहोस्, केही समयअघि चीनमा यस्तै अनौठो घटनाको बारेमा समाचार आएका थिए, जसअनुसार अनुहारमा प्लास्टिक सर्जरी गराउन दक्षिण कोरिया गएका केही चिनिया महिलाहरू सर्जरी गराएर स्वदेश फर्किँदा विमानस्थलमा मेसिनले अनुहार नै पहिचान गर्न नसकेको र त्यसले देश प्रवेशमा समस्या उत्पन्न भएको थियो।